हालेको पछि भाइले घर छोडेर हिँड्ने बित्तिकै निकालेर टालेर होइन।
अब यो खानदानसँग माग चाहिँ के हो त बाबु हाम्रो भ्युवरहरूको, हजुरहरूको भ्युवर
माग भनेको टर्चर दिनु भएन। जस्तो यिनीहरूले चाहिँ के गरेर के भनेको मलाई के कुरा नि थाहा छ, रियल हो है यो, फेरि गफ हानेको नि मैले होइन है। जब यिनीहरूले पैसा पाउँछ भाइबाट होइन, जब यिनीहरूलाई भाइले पैसा दिन्छ तब चाहिँ यिनीहरू 3 महिना चुप लागेर बस्छ अरे के, 3 महिना चुप लागेर बस्छ अरे यिनीहरू। जब यिनीहरूसँग पैसा सकिन्छ, जब यिनीहरूको कामहरू रोकिन्छ होइन, यिनीहरूले काहीँ कामहरू पाउँदैन, यो अभिषेकले चाहिँ काहीँ कन्सर्टहरू पाउँदैन, काहीँ म्युजिक भिडियो पाउँदैन, अनि यसको दिदीले काम मार्केटिङ पनि ए भगवान्, चुनावमा उठाओ 84मा त्यसलाई चाँदनीलाई नमस्ते ढोक दिया म नानु सिंह ठकुरी, मलाई भोट दिनको लागि ढोक दिया चिन्हमा मलाई भोट गर्नु होला भन त भाइरल हुन्छ, त्यो जित्छ चुनाव। ढोक दिया चिन्हमा मलाई भोट हाल्नु होला भनेर तिमीहरूले चुनाव चिन्ह ल्याऊ, सिधा नेपाल सरकार उसको नाममा हुन्छ, सिङ्गल ममको नाममा हुन्छ, टेन्सन नगर कसैले पनि। यो डायलग फेमस छ नि त, नमस्ते ढोक दिया म नानु सिंह ठकुरी, ए नानु सिंह खड्का, मलाई ढोक दिया चिन्हमा भोट गरेर मलाई फोक दिया भनेर भन्नु, फुक दिया भन्नु सिधा। अब यो उसले दिन्छ, केपी ओलीले दिन्छ है, केपी ओलीले कन्फर्म टिकट दिन्छ। यस्तै जोकरहरू यस्तै नाटङ्कीहरू चाहिँ केपी ओलीले दिन्छ। को यो फेरि जति बेला पनि नमस्कार गरे गरे गर्ने यार। मेरो जिएफको बिला नगर्नु है ब्रदर किन्ने। अनि अनिल रिजाल होइन, तपाईँको पनि घरमा श्रीमती रहेछ, सानो सानो बच्चाहरू रहेछ, अनि तपाईँ पनि यो बेताले आइमाईको पछाडि चाहिँ किन लाग्नुभएको भन्नुहोस् त? तपाईँहरूको लागिसियो, खाइसियोस्, आइसियोस्, गइसियोस् भन्ने छैन र तपाईँहरूकोमा त? यता आइसियोस्, उता गइसियोस्, उता यता परारिसियोस्, यता उता नपरिसियोस्, यता ठड्कै परिसियोस् होइन, उता परिसियोस् भन्ने तपाईँहरू अनिल रिजाल तपाईँहरूकोमा त्यस्तो संस्कार छ होइन र? अनि तपाईँ चाहिँ यता गइसियोस् उता गइसियोस् भन्दा बुढीलाई साइड लगाएर यता नानु सिंहसँग चाहिँ यता गइसकेको तपाईँ चाहिँ किन गइसकेको यता चाहिँ? तपाईँलाई पनि रेप केस हालेको रहेछ भन्ने सुन्नमा आएको छ नानु सिंहले। तपाईँलाई गइसियोसको आफ्नो घरमा बुढी छ, त्यत्रो सानो सानो बच्चाहरू छ, मैले इभेन त्यो मेरो अर्को फ्लाइ आइडीमा राखिराखेको छु, त्यहाँदेखि बच्चाहरू छ त्यस्तो। अनि तपाईँ चाहिँ गइसियोस् गइसियोस् भन्दै नमस्ते, तपाईँलाई पनि कि पटाउनेमा त्यस्तै गरेको थियो कि इन्टरभ्यू दिएको थियो क्या? नमस्ते अनिल रिजाल, म नानु सिंह, तपाईँलाई मैले खुसी बनाउनको लागि मैले के गर्नु पर्यो भन्दै गरेको थियो क्या तपाईँलाई चाहिँ? उहाँको त्यस्तै हो, त्यस्तो गरेर म फसेको थिएँ। हाम्रो मल्लालाई पनि हो। तपाईँ चाहिँ त्यही भनेर चाहिँ तपाईँ त्यही भनेर चाहिँ फस्दिनु भएको होइन। तपाईँहरूको परिवारलाई चाहिँ, यिनीहरूको परिवार चाहिँ अलिक लाज शरम भन्ने चिज पनि रहन्छ है। हिजोको दिनमा त्यत्रो मान्छेले एप्रिसिएट गरेको थियो, कति तारिफ गरेको थियो, दुनियाँ दिवाना गर्दा पनि यिनीहरूलाई एप्रिसिएट गरेकै थियो नि त मान्छेले होइन त। ट्याप ट्याप र कपी लिङ्क गर्नु। आज म होस्ट आइडीबाट बोलेको छु होइन, आइडी जान सक्छ, त्यही भएर कपी लिङ्क पनि गर्नु ल, किनभने मेरो दुईवटा फोन उता बिजी छ कि। यो होस्ट आइडीबाट बोल्यो भने आइडी छिट्टै जान्छ, हल्का लाउड बोल्न पनि भएको छैन आज, बिस्तारै बोलिरहेको छु। ल ल ब्रो, ल ठिक छ। साली म हस्पिटलमा छु साली। हाम्रो अनिल रिजाल हस्पिटलमा हुनुहुन्छ, उहाँलाई दिमागी त्यो के अरे त्यो ढोक दिया भन्दा भन्दै उहाँको चाहिँ ब्रेनमा के भएको अरे असर परेको छ। त्यो ढोक दिया सुन्दा सुन्दा अगाडि पनि ढोक दिया। उहाँको त यस्तो पनि हुन्छ अरे, बिहान उठ्दा बित्तिकै नमस्ते म नानु सिंह ढोक दिया, रिजालले मलाई ठोक दिया भन्दै उहाँ बिहान बिहान उठेर चाहिँ नमस्ते गर्नुहुन्छ। त्यही भएर चाहिँ उहाँको एकदम दिमागमा चाहिँ एकदम त्यो भएको छ कि एकदम। अनि उहाँले हामीलाई फेकै भन्नुहुन्छ, हामीले उहाँलाई चाँदनीलाई रामप्यारीलाई हामीले के भन्न चाहन्छ भने हामी इभन फेकै भए पनि, हामी फेकै आइडीबाट भए पनि हामीले राम्रो काम कुराहरू गरिराखेको छ। किन भन्दाखेरि तपाईँ एउटा रियल आमा भएर, तपाईँ एउटा रियल मान्छेहरू, तिमीहरू एउटा होइन, यो अभिषेक खड्का रियल मान्छे हो, ह्युमन बिङ हो, यो जनावर त होइन नि त, यो मान्छे नै हो होइन, यिनीहरू सबैजना मान्छे नै हुन्। तर त्यो एउटा नेपालमा आपराधिक काम गरेको त्यो उसलाई पनि त्यति साह्रो टर्चर र त्यति साह्रो दिँदैन होला जति कि यो सोसल मिडियाका यो के अरे वकिलहरू हुन्छन् कि त्योहरू यिनीहरूले यति टर्चर दिएको छ, यति खेदो खनेको छ नि, त्यसको चाहिँ कसले आवाज उठाउने, त्यसको बारेमा चाहिँ कसले बोल्ने? हँ, उसको बारेमा बोल्ने मान्छे छैन, उसको बारेमा गर्ने मान्छे छैन भनेर त्यो गरेर हुँदैन नि, हेप्नु हुँदैन कि कोही पनि सोझो मान्छेलाई। केटाकेटी हो, केही कुराहरूमा बोल्छ होला, केही कुराहरू गर्छ होला, हामीले सम्झाउने हो, बच्चाहरूलाई हामीले सम्झाउने हो, यस्तो नगर बाबु, त्यस्तो नगर बाबु, यस्तो गर्नु हुँदैन भनेर सम्झाउने हो, एक दुई झापड हान्ने पनि हो। ल हाम्रो यता 76लाई झारिदिएँ मैले है। हाम्रो यहाँ नानु पनि आउनु, ल आउनु माथि नानु, ल आउनु। नमस्ते, ढोक दिया तपाईँलाई, हामीले ठोक दिया। आउनुहोस् माथि, आउनुहोस् माथि आउनुहोस्। तपाईँको त्यो चाहिँदैन हामीलाई, तपाईँले त्यो ढोक दिया सोक दिया भन्नु पर्दैन। यहाँ आएर हाम्रो ब्रोडमा ढोक दिया सोक दिया नभन्नु। तिमीहरूको आज यहाँ कहाँ गयो फेरि यो? आउने भए आऊ यहाँ छिटो आऊ। अहिले यहाँ फेरि अर्को बोयफ्रेन्ड आउँछ यहाँ फेरि, उसको त धेरै छन्, यहाँ अनिल रिजाल मात्र आएको छ। अहिले भोलि पछि गएर चाँदनी त मेरो नि बोयफ्रेन्ड गर्लफ्रेन्ड हो मेरो यो हो भन्ने आयो भने के गर्ने हामीले? सिट खाली छैन यहाँ, छिटो आउनुहोस्। त्यो आउने इज्जत भए पो आउँछ त, अनि इज्जत हुनु पऱ्यो नि त आउनको लागि, राम्रो काम गरेको हुनु पऱ्यो आउनको लागि। यिनीहरूलाई त मैले भनेर तिमीहरू जस्तै अहिले मन छौ होइन, हरि उप्रेती आउँछ फेरि, को हो हरि उप्रेती पनि? हरि उप्रेती पनि छ र अर्को मान्छे। ल ल ल, एकचोटि के हो, हामीले त्यो एउटा त्यो बाल्कोनीमा एउटा खिचेको फोटोहरू थियो नि एकचोटि, कुन चाहिँ उताको मान्छेले हालेको थियो हो, बाल्कोनीमा खिचेको फोटो थियो कि त्यो पनि त्यो लिभिङमै बसेको जस्तो लागिरहेको थियो मलाई त्यो बेलामा, त्यो जमानामा त्यो हो, मैले राख्ने थिएन किनभने हामीले एउटा रेस्पेक्ट गरिन्थ्यो नि त, कसैको आमा हो, कसैलाई होइन गरेको थियो भनेर हामीले रेस्पेक्ट गरिन्थ्यो। तर चाहिँ गाह्रो रहेछ। उहाँहरू बोल्नुको कारण चाहिँ, नबोल्नुको कारण चाहिँ के होला तपाईँहरू आफै बुझ्नु त, आफै सोच्नु त। उहाँहरू नबोल्नुको कारण, उहाँहरू त्यो नगर्नुको कारण रिजन चाहिँ के होला? खाना नपाएर होइन र? होइन, मलाई त रिस किन उठेको भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ पैसा माग्दो रहेछ होइन, जस्तै भाइसँग पैसा माग्दो रहेछ यिनीहरूले है। रियल कुरा, रियल तपाईँलाई रियल कुरा यो भाइ, मैले त गफ हानेको कहानी बनाएको होइन है, साँच्चै भनेको, कसम भनेको, मेरो आमाको कसम भनेको सुन्नु। यिनीहरूले पैसा माग्दो रहेछ होइन, पैसा मागेर भाइले बेला बेला दिँदो पनि रहेछ यिनीहरूलाई। अनि दिइसकेपछि 3 महिनासम्म चाहिँ यिनीहरूले काम पाउँदा यिनीहरूको होइन त्यो अभिषेक खड्काले के कामहरू गर्दा यसको दिदीले त्यो दुनियाँ दिमाग कहाँ के कहाँ कहाँ गएर के के इन्टरभ्यू दिन्छ, के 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 दिँदो रहेछ, त्यहाँ गएर गर्दा पैसा आउन्जेलसम्म चाहिँ यिनीहरू खुसी हुँदो रहेछ होइन, केही भन्दो रहेछ। जब यिनीहरूसँग पैसा सिद्धिँदो रहेछ अनि यिनीहरूले कल गरेर चाहिँ यस्तो भयो घरमा समस्या, यस्तो भयो, यो भयो, पैसा दिनु पर्यो, यस्तो चाहियो, यो चाहियो, बिहान तरकारी किन्नलाई पैसा पुगेन, बिहान बेलुका खानुलाई यति ए पैसा पुगेन भनेर त्यो बिचरा उल्टै दिने ठाउँमा लिँदो रहेछ के, ब्ल्याकमेल गर्ने। अनि धम्की के दिँदो रहेछ भन्दाखेरि चाहिँ मैले भनेको पत्याइहाल्छ, रियल कुरा हो यो है, म यत्तिकै बोलेको रियल कुरा हो, मैले भनेको पत्तै यिनीहरू, म आमा हो, म रोसी मान्छेले पब्लिकले अडियन्सले पत्याइहाल्छ, मैले जे भने पनि हुन्छ, तिमीहरूको मैले यस्तो ठाउँमा गएर प्रोटेस्ट गरिदिन्छु होइन, यो ठाउँमा गएर यो गरिदिन्छु भनेर धम्किँदो रहेछ। इभन अभिषेक खड्कालाई पनि नानु सिंहले चाहिँ तँ गएर बोलिस् भने मुद्दा हाल्छु भनेर त्यस्तो धम्की दिँदो रहेछ। खोइ बिसी भन्ने साँचो कुरा। अनि जुन बेला इङ्गेजमेन्ट भएको बेलामा जुन चाहिँ भाइले रिङ दिएको थियो नि, त्यो सुद्धा त्यो रामप्यारीले चाहिँ होइन त्यो सुद्धा मागेको अरे, त्यो सुद्धा लगेर गएको छ अरे क्या त्यसले, त्यो सुद्धा लगेर गएको छ त्यसले।
अनि यसरी हेरेसमेन्ट र यसरी ब्ल्याकमेल गरी गरी लुटिराखेको छ कि उनीहरूलाई। भाइ किन त्यस्तो भएको छ? भाइ बाहिर हाँसेको देख्छ होला नि, भाइ बाहिर अह छैन। यति यिनीहरूको परिवार मिलेर यति त्यसलाई डोमिनेट गरेर यति गिराउन खोजिराखेको छ पुरा फ्यामिली मिलेर। र त्यो बारेमा सबैजना यो रियालिटी कुरा हो, किनभने उनीहरूको मुखबाट उनीहरूले बोल्नु मिल्दैन। उनीहरूले त्यो बोल्यो भने अडियन्सहरूले इभन अरू मान्छेहरूले त्यसलाई नराम्रो गर्छ। हामी त बोल्न सक्छ नि त, हामीले त आवाज उठाउन सक्छ नि त त्यो बारेमा। यिनीहरूको बदना, यिनीहरूको फ्यामिलीको बारेमा रियालिटी के हो त हामीले बाहिर निकाल्न सक्छ नि त, होइन र? उनीहरू बोल्नु मिल्दैन। उनीहरू केही अलिकति केही बोल्दा बित्तिकै मान्छेले ए यस्तो त्यस्तो भनेर भन्न थाल्छ। तर हामी बोल्नुपर्छ यसको बारेमा, किनभने हामीले एउटा के माग राखेको छ भने लाइफ टाइमको लागि एउटा पेपर बनाउनु पर्यो नानु सिंहले, होइन? लाइफ टाइमको लागि एउटा पेपर बनाउनु पर्यो, म छोरालाई टर्चर दिँदैन र यसको पुरा परिवारले टर्चर दिँदैन। र त्यो हजुरआमालाई किडन्याप गरेर त्यो भाइसँग भेट्न नदिने पनि यिनीहरू नै हुन्। हजुरआमालाई यिनीहरूले किडन्याप गरेर राखेको छ, बाहिर ल्याएर जबरजस्ती नचाउँछ हजुरआमालाई, जबरजस्ती भ्लग बनाउन लगाउँछ, जबरजस्ती त्यो हजुरआमाको अगाडि पछाडि घुमेर रुन्छ लगाएर यो खाते अभिषेक। बिहान उठ्न पाएको हुँदैन, बिहान उठ्न पाएको हुँदैन, हतार हतार छतमा लगेर भिक्स लगाएर रोएर, किनभने अहिले आमा भन्ने शब्द एकदम त्यो भएको छ नि त, हेट गरी एउटा मान्छेले हेट गरिराखेको छ होइन, नराम्रो भनिराखेको छ, किनभने त्यो टाइममा फाइदा लिएको के त्यो टिआरपी जस्तै कुनै पनि कसैको बारेमा चाहिँ केही बोल्यो भने चाहिँ होइन टिआरपी हुन्छ के, टिआरपी आउँछ नि। त्यस्तै चाहिँ अभिषेक खड्काले चाहिँ आफ्नै आमालाई युज गरेर हजुरआमालाई त्यो देखाएर चाहिँ टिआरपी कसरी रहेछ। रियल आइडी हो के को हो यो फेक आइडी भन्ने, यो के भन्छ अरे, यो को हो यो सुमी छेत्री? आफ्नो आफ्नो आमासँग बनाउने हो नि भाइ, आयुषको भन्दा त अभिषेक अधिकार छ नि यो आमामा रे छ नि। सुमी छेत्री तिमी पनि त्यो सिङ्गल मम भएर त्यो यहाँ तिनटाङ्गे कुराहरू नगर कि त्यो बुढा कलेक्सन गरेर दुनियाँ दिवाना कुराहरू गर। अधिकार छ, अधिकार भयो भन्दैमा एउटा आमाले आफ्नो जन्म दिएको छोरालाई कसैले पनि केस हाल्दैन क्या। रियल हो, रियल, फेक होइन, रियल हो। यिनीहरू जस्तै यिनीहरूलाई मैले के भनेको थिएँ, तिमीहरूको अर्को आइडी बनाएर हो, रियल आइडी हो। यिनीहरू जस्तै अहिले सामाजिक सञ्जालमा यिनीहरूको परिवारको बारेमा यिनीहरू दुनियाँ दिवाना त्यो एउटा बच्चालाई गिराउनलाई यिनीहरू लागि परेको छ नि, त्यस्तै चाहिँ यिनीहरू तिमीहरू मौन बस मेरो लाइफमा आएर भनेर यिनीहरूलाई मैले बोलाएको। एउटा फेक आइडी बनाएर तिमीहरूको नामबाट बनाएर आइज, तर तिमीहरू यिनीहरूकै आइडी हो यो, अरूको होइन। कसको आइडी हुन्छ अरूको? यिनीहरू अभिषेक खड्काकै आइडी हो, यो अनिल खड्काकै आइडी। किनभने यिनीहरू बोलेको छैन नि त। यिनीहरू मैले सामाजिक सञ्जालमा यत्रो हङ्गामा हुने बेलामा यत्रो दुनियाँले नराम्रो गर्दा कुपुत्रादेखि लिएर यत्रो त यो अस्मी छेत्रीले सुधार यहाँ यतिमा यो कमेन्ट गर्ने अधिकारदेखि लिएर मैले ब्रड खोलेर यिनीहरूको बारेमा बोल्न सक्ने भएको छ भने यिनीहरू मौन बसेर बोलेको हामी। मैले ब्रड खोलेको यिनीहरू मौन बसेर खोलेको। जस्तै अस्मी छेत्रीले पनि ऊ पनि चार पाँचवटा बुढा फेर्दै हिँडेर ऊ पनि छोरालाई काहीँ लगाएको होला, आफ्नो बुढा पाइसके छोडेको होला, अर्कोसँग गएको होला होइन, त्यो त्यस्तो जस्तै यिनीहरू पनि मौन छ। त्यही भएर मेरो ब्रडमा आएर तिमीहरू मौन बस नबोल भनेर यिनीहरूलाई बोलाएको मैले।